बालेन शाहले यी नेताहरूको सातो लैसक्यो। बालेनले त यिनीहरूका सबैको कन्धा नै छिनाएर धोती फुसाइसक्यो कि। अब एउटै बालेनले नेताहरूलाई भारी परिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले 21वटा सिट ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ दाँतबाट पसिना छुटाइसक्यो। हाम्रो त चाहना छ रवि हर्क बालेन गोपी हमाल मिलुन् चारैजना र यी पुराना नेताहरूलाई धुलो चटाउन्, बढारुन् क्या यी भ्रष्टाचारीहरूलाई।
सोभिताहरू।
तोसीमा कार्कीलाई पनि माथि ल्याउँदा फरक पर्दैन। अहिले पश्चिममा त तोसीमालाई चिन्छ त मान्छेले। रवि लामिछानेहरूको भविष्य उज्जवल छ कि यी सबै बढारिन्छ। र यो कोशीको बाढी बागमती र गण्डकी हुँदै कर्णालीमा पुगेर यो सङ्घीयता चाहिँ फाल्नुपर्छ। यो हामीलाई सङ्घीयता भनेको खिल बिज्यो के। 100 सयभन्दा बढी बनाउने चाहिँ मेडिकल कलेजहरूलाई चाहिँ सम्बोधन दिने भनेर चाहिँ स्वास्थ्य मन्त्रीले के बोल्नु भएको रहेछ? अब गोविन्द केसी कुन दिन पसारिने हो ठेका, मरिन्छ कि बाँचिन्छ थाहा छैन, तर देश छोड्न चाहिँ तपाईँको चाहिँ नेपालीहरू तयार छन् के। हाम्रा नेताहरूले के बनाएछन् क्या यो देशलाई, कस्तो बनाएछन्? दुर्गा प्रसादले त भन्यो नि त, म रविलाई मान्न पनि तयार छु, आइदेऊ न, बालेनलाई मान्छु, आइदेऊ न बालेन, होइन भने नि उनले त कति ठुलो हृदय हेर्नुहोस् त।
बालेनलाई भने।
अब यही हिसाबले 19 महिनामा 24 लाखको दरले बाहिरिने हो भने त 84सम्म त अब कसले भोट हाल्ने? त्यो श्रम स्वीकृति लिएर गएको चाहिँ त्यो झम्पल हान्छ, हान नसकेपछि फर्किहाल्छ, त्यहाँ ग्रिन कार्ड पाउँदैन, पिआर पाउँदैन। त्यो बरु देशभक्त हो, त्यसले नेतालाई नै पालिरहेछ, तपाईँ हामीलाई नै पालिरहेछ। तपाईँ हाम्रो भिडियो हेर्ने नि त्यही जमात हो। फेरि हेर्नुहोस् है, त्यो युरोप बस्नेले हेर्दैन, त्यसले त इङ्ग्लिस फिल्म हेरेर बस्छ यति बेला, हेर्नुहोस्। अनि त्यो जो एनओसी बनाएर जान्छ नि नो अब्जेक्सन लेटर, त्यो त यो देशमा घुम्न मात्रै आउँछ के, फोहोर गर्न मात्रै आउँछ त्यो।
जस्तै एउटा निकै आशाको विकल्पबाट आएको प्रतिकार स्वरूप आएको जुन राजसभा छ रवि लामिछाने, अब जाजरकोटको भूकम्पमा अहिले रविका टिमहरू डाक्टर तोसीमाको त उहीँ आफू पनि बिरामी भएको कुराकानी आइरहेछ। अब साँच्चै नै अब मिसन 84को कुरा छ, यी कुराहरूले परिवर्तन र यी पुराना नेतादेखि वाक्क भएको कुरा कतिको साबित हुँदैछ, उहाँको काम कस्तो देखिँदैछ र अब उहाँहरूले कस्तो किसिमको रोल खेल्नु होला अथवा उहाँको रोल खेलाइ कस्तो देखिँदैछ भनिदिनुहोस् यहाँबाट।
अब हेर्नु न, काठमाडौँ महानगरपालिकामै बालेन शाहले यी नेताहरूको सातो लैसक्यो, धोती फुचाइसक्यो। बालेनले त यिनीहरूका सबैको धोती कन्धा नै छिनाएर धोती फुसाइसक्यो के। त्यस्ता त्यस्ता निर्णय गर्दैछन् यिनी बालेनले। हेर्नुहोस्, ऊ अस्ति चाहिँ तपाईँको नगरपालिकाहरूको बैठक बहिष्कार गर्दै उनले नेतालाई चोर भन्दै यिनीहरू बोल्न सकेनन्। हेर्नुहोस्, र उनले जे जे भनेका छन् त्यो सब काम पुरा गर्दैछन्। यी अब चाहिँ उपत्यकामा सुर्तीजन्य चिजहरू मङ्सिर 27बाट निषेध गर्छु भने हेर्नुहोस्, राम्रो काम हो नि होइन, राम्रो राम्रो काम गरिरहेछन् उनले। नयाँ पुराना सब चोर भन्दै उनले कसैले होइन भन्न सकेनन्। अब एउटै बालेले नेताहरूलाई भारी परिसक्यो। अब अरू हर्क साम्पाङको त्यस्तै कुरा छ, उनले काम गरिरहेकै छन् होइन, मान्छेले विवादित बनाउन खोजे पनि काम त गरेकै छन् के फेरि होइन।
बिहानै पाइप बोक्न हिँडिहाल्छ।
मध्यरातसम्म भने लाइट बालेर चाहिँ तपाईँ बिरुवामा पानी हालिरहेको देखिएको छ होइन। हो, त्यस कारणले गर्दाखेरि यो छ। अर्को नयाँ पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले 21वटा सिट ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ दाँतबाट पसिना छुटाइसक्यो। हेर्नुहोस्, र यिनीहरूसँग अब एजेन्डै छैन। अब यिनीहरूले मिसन 84 भन्न सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पो अब दोस्रो चुनावमा जाँदैछ, पहिलो पटक 6 महिना नपुग्दै चुनावमा जान पर्यो। हेर्नुहोस्, दोस्रो पटक चाहिँ बल्ल अलिक परिपक्व भएर ऊ चुनावमा जाँदैछ। अब मधेसको माहौल तपाईँले हेरिहाल्नुभयो, रविको पक्षमा चाहिँ तपाईँको दुर्गममा देखिहाल्नुभयो, पश्चिम मेचीदेखि महाकालीसम्म के एक छत्र घन्टीमय भयो, एक छत्र के।
देखिरहेको छु नि। मधेस पनि अब केही न केही परिवर्तनमा आएको हो। अब भित्री मधेससम्म।
हेर्नुहोस्, यो त सगरमाथाको शिखरबाट घन्टी बजाउँदा सबै समाज सुने जस्तो हुने भयो के। हेर्नुहोस्, ट्वाङ ट्वाङ घन्टी बज्यो। हेर्नुहोस्, मधेसमा त्यत्रो जनता एक छत्र चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको वरिपरि चाहिँ आउने भनिसके पछाडि त, र उसले अहिले फेरि के गर्यो भन्दा एउटा निर्णय पनि गर्यो महोत्तरीबाट तराईमै मिटिङ राखेर, हेर्नुहोस् होइन, लोक कल्याणकारी राज्यको परिकल्पना गर्यो। त्यो भनेको त सबैको चाहिँ तपाईँको हकहितको सुरक्षा गर्ने हो नि होइन।
एकदम।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब उसलाई चाहिँ मिसन 84 भन्ने छुट छ होइन। अब बालेनहरू के गरेर आउँछन् आउँदैनन्, पार्टी दर्ता गर्छन् कि गर्दैनन् होइन, स्थानीय तहमै चाहिँ सीमित हुन्छन् कि राष्ट्रिय राजनीतिमै आउँछन् भन्ने कुरा एउटा कुरा भयो। हाम्रो त चाहना छ रवि हर्क बालेन गोपी हमाल मिलुन् चारैजना र यी पुराना नेताहरूलाई धुलो चटाउन्, बढारुन् क्या यी भ्रष्टाचारीहरूलाई, त्यो हाम्रो चाहना छ। तर उहाँहरू मिल्न सक्नुहुन्छ कि हुँदैन, अब वार्ता पनि हुँदै होला होइन माथिल्लो तहमा, त्यो कति सम्भव होला नहोला। फेरि अनिल केशरी शाह जस्तो मान्छेहरू पनि गएका छन्, छ नि सम्भावना बोकेको मान्छेहरू विभिन्न क्षेत्रका। जस्तो भनौँ न, स्वर्णिम वाग्ले अनिल केशरी शाह भनेको अर्थतन्त्रको विज्ञ हो, हेर्नुहोस् है, यस्ता मान्छे त्यहाँ गएका छन्। हेर्नुहोस्, अब अरू अरू पनि थपिँदैछ होइन।
उपसभापति बनाउँदाखेरि समस्या हो।
यो त होइन, यस्तो छ, यो चाहिँ के हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो नारी छामिरहनु पर्ने आवश्यकता छैन क्या। पार्टीमा भित्र्याइसक्यो, निर्वाचित गरेर सांसद बनाइसक्यो आफ्नै पार्टीबाट, अब पनि अड्कलेर बाहिर अनर्गल प्रचार गरे जसरी चाहिँ होइन, नारी छामेर के हो कसो हो, हिजो गगन थापाको नजिकको मान्छे, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँ सात पुस्तादेखि नेपाली काङ्ग्रेस भएको मान्छे भनेर चाहिँ तपाईँको चाहिँ उनलाई अल्झाइराख्नुपर्ने आवश्यकता म देख्दिनँ।
आफ्नै पार्टीबाट यसको प्याटर्न
स्वर्णिम वाग्ले एउटा क्यापेबल मान्छे हुन्, सक्षम मान्छे हुन्, दिल खोलेर रवि लामिछानेले उपसभापति दिँदा हुन्छ। एउटा आशा बोकेको पार्टीले 84को निर्वाचनमा 138 सिटको हैसियत राख्ने पार्टीले, एकल बहुमतको हैसियत राख्ने पार्टीले नेता कार्यकर्ता सबैलाई चाहिँ सम्मानजनक हैसियतले चाहिँ पद दिँदाखेरि केही फरक पर्दैन। त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीका पनि नेता कार्यकर्ताहरूले चाहिँ खुला हृदयका साथ चाहिँ उहाँलाई स्वीकार गर्न सक्नुपर्छ। र नेता नै हो, आफ्नै पार्टीको नेता हो त, पार्टीकै सांसद हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यो चाहिँ तपाईँ नारी छामिरहनु पर्ने आवश्यकता चाहिँ म देख्दिनँ। स्वर्णिम वाग्लेको क्षमताको आधारमा अब फेरि के छ भन्दा हो एउटा कुरा के प्रश्न चाहिँ के हो भन्दा रवि लामिछानेकै प्रभावको कारणले गर्दा 21 सिट आएको चाहिँ हो।
त्यो त वास्तविकता हो,
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने एकापट्टि, अरू सबैलाई एकापट्टि राख्दा पनि रवि लामिछानेकै पल्ला भारी छ।
एकदम स्योर ब्रान्ड नै त्यो।
हेर्नुहोस् त्यो देखियो। अब बिस्तारै बिस्तारै तोसीमा कार्कीहरू आउन थाले। हेर्नुहोस् अब तोसीमा कार्कीलाई पनि माथि ल्याउँदा फरक पर्दैन होइन, जस्तै सोभिता गौतमहरू होइन।
सोभिताहरू कामको आधार
त्यसै गर्दा यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ पार्टीले जिम्मेवारी दिएर फेरि उहाँहरूले के भन्नुभएको छ भन्दा हामी सबैलाई स्थान दिन्छौँ, पुराना पार्टी जस्तो होइन, नातावाद कृपावाद चल्दैन, श्रीमती गर्लफ्रेन्ड सर्लफ्रेन्ड साला साली यहाँ चल्दैन भनिसके पछाडि त महिलालाई सहभागिता हुन्छ भनेपछि त तोसीमा कार्कीलाई नि उपसभापति बनाउँदा के फरक पर्छ?
मजाले
हेर्नुहोस् एउटा महिला नेत्री हो, अहिले पश्चिममा त तोसीमालाई चिन्छ त मान्छेले, चिनेन, अहिले कामले चिन्यो नि। हेर्नुहोस् उनले तिहारको भाइटिका भनिनन्, हेर्नुहोस् चाडबाड भनिनन्, उनले मजाले सेवा गरिन्, अहिले आफै बेडमा छन्।
बरु आफू बिरामी
हेर्नुहोस् आफ्नै बेडमा भइ भइकन पनि बेडमा सुतेको बिरामीको उपचार गर्ने भनिसके पछाडि हो महिलालाई उहाँहरूले राम्रो चाहिँ भूमिका दिनपर्छ र सबैलाई समावेशी ढङ्गले तराईकोलाई ल्याउन पर्ला, महिलालाई ल्याउन पर्ला, मधेसीलाई ल्याउन पर्ला, जनजाति आदिवासी होइन दलित सबैलाई उहाँहरूले चाहिँ तपाईँ ओगट्न सक्नुपर्छ र एउटा खुल्ला हृदयका साथ चाहिँ ल्याउन सक्नुपर्छ। त्यो भयो भने रवि लामिछानेहरूको भविष्य उज्जवल छ कि सबै बढाइदिन्छन्।
जस्तै यही कुरा गर्दा बिचमा जुन दुर्गा प्रसाईसँग सम्बन्धित आन्दोलन जसलाई विभिन्न मिडियाले राजावादीसम्मको ट्याग लाएर अहिले कुराकानी गरिरहेको छ, अब के यो आन्दोलन तुइएको हो अथवा चाहिँ जुन दुर्गा प्रसाईले बालेन रवि सबैजना आउनुहोस् भाइहरू हामी सबै मिलेर देश बनाउँ भन्ने कुरा आह्वान हुँदाहुँदै त्यस्तो किसिमको हो भन्ने किसिमका समाचार आइरहेका छन्। अब यो यस कुराले निकै तरङ्ग पनि ल्यायो यो आन्दोलनले। यो आन्दोलन वास्तवमा के अब सिद्धिएको हो त अथवा कसरी अगाडि बढ्ने त? यो यसले के देखायो त राजनीतिमा मुभमेन्ट?
यो आन्दोलन तुइएको होइन, योजनाबद्ध हिसाबले तुहाइएको चाहिँ हो। योजनाबद्ध हिसाबले राजेन्द्र लिङ्गदेनहरूले तुहाइदियो यो आन्दोलन। यहाँ के भयो भन्दा राजाको प्यारो को हो भन्ने भयो क्या यहाँ प्रश्न। राजा ल्याउने होइन, को नजिक हुने, कसले चाहिँ सँगसँगै मञ्चमा राखेर चाहिँ तपाईँको भाषण गर्ने, कसले चाहिँ पहिला राजासँग फोटो खिचाउने, त्यो चाहिँ यहाँ प्रमुख चाहिँ कुरा बनेर आयो हो।
को नजिक हुने?
त्यस कारणले गर्दाखेरि केशरबहादुर विष्ट नजिक हुने कि, हेर्नुहोस् राजेन्द्र लिङ्गदेन नजिक हुने कि, कमल थापा त नाति नै लिएर टिका लाउन जानुभयो यसपालि, कमल थापा नजिक हुने कि अब राजेन्द्र लिङ्गदेनले आफ्नो चाहिँ नाति नातिना ककललाई राखेर स्टेजमा राखेर फोटो खिचाउनु भयो।
एकदम
हेर्नुहोस् राजाको दुईपट्टि राखेर नातिहरूलाई राखेर, हेर्नुहोस् भाइका छोराहरू को को राखेर भनेपछि राजाको नजिक को हुने र राजाको नाममा भजन गाएर कसले जनतालाई झुक्क्याउने, प्रतिस्पर्धा, जनता झुक्क्याउने प्रतिस्पर्धा।
जोखिमै
र तपाईँ के मान्नुहोस् भन्दा राजेन्द्र लिङ्गदेनले चाहिँ क्या अहिलेको सकल राजेन्द्र लिङ्गदेनले नेपालमा राजसत्ता फर्काउन एक सक्दैनन्, दुई सक्दैनन्, तिन सक्दैनन्।
त्यो त बिचकै नेताहरू यता आइसक्यो त, ज्ञानेन्द्र शाहको कुरा, रञ्जना मिश्राको कुरा, कसरी त्यहाँ शक्ति भयो त?
हो ल हेर्नुहोस्, हो अब हेर्नुहोस् के भयो भन्दा राजेन्द्र लिङ्गदेनले धेरै पटक जोखेर मात्रै पदमा ल्याएको ज्ञानेन्द्र शाही।
एकदम
हेर्नुहोस् जोखेर, हेर्नुहोस् चुनावै हराएको रविन्द्र मिश्र, चुनाव हराएको भन्छु म, राजेन्द्र लिङ्गदेनले त चुनावै हराइदिएको रविन्द्र मिश्रलाई। नेकपा एमाले मलाई सूचनै छ, नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 1 मा अर्को पात्र नउठाउने थियो। राजेन्द्र लिङ्गदेनलाई बोलायो केपी शर्मा ओलीले बालकोटमा, झापामा थिए राजेन्द्र लिङ्गदेन, उनी हुत्तिएर आइपुगे र सोधे रविन्द्र मिश्रको सन्दर्भमा के गर्ने, हामीले उम्मेदवार उठाउने कि नउठाउने, एक नम्बर क्षेत्रमा जिताउनु पर्ने भने हामी सहयोग गर्नु पऱ्यो, तपाईँ हामीलाई अर्को ठाउँ छोडिदिनुहोस् होइन भन्दाखेरि उनले के भने भन्दा पर्दैन, तपाईँहरूको उम्मेदवार उठाउनुहोस्, रविन्द्रजी एक्लै उठ्नुहुन्छ भनिसके पछाडि के भयो भन्दा डिजाइनमा हेर्नुहोस् रविन्द्र र चाहिँ राजेन्द्रको चाहिँ क्या लडाइँको कारणले गर्दाखेरि राप्रपाले एक सिट गुमाउनु पर्यो। हेर्नुहोस्, होइन भने नेकपा एमाले अन्तिम अन्तिम परेर चाहिँ युवा चाहिँ त्यो नेतालाई यहाँ उठाएको। हेर्नुहोस्, उनको उठ्ने चाहना पनि थिएन, अन्तिम परिसके पछाडि कसलाई उठाउने भन्दा युवा उठाइदिउँ भन्ने पऱ्यो।
हो युवा
अनि चाहिँ तपाईँको चाहिँ यहाँ युवालाई उठाइदियो, जम्मा 125 भोटले हार्या हो रविन्द्र मिश्रले।
रविन्द्र हो नि,
हेर्नुहोस्, बालकृष्ण न्यौपानेलाई मात्रै पनि हात लिन सके भए रविन्द्र मिश्रले जित्ने रहेछन्।
जित्ने
हेर्नुहोस्, एजेन्डा त एउटै थियो बालकृष्ण र रविन्द्रको, थिएन त?
एकदम।
दुइटै राजा ल्याउने हो, दुइटै हिन्दू राष्ट्र हो, दुइटै यो व्यवस्थाको विरोधी हो, त्यति पनि मिलाउन सकेनन्। राजेन्द्र लिङ्गदेनले चाहेको भए बालकृष्ण न्यौपानेलाई चाहिँ तपाईँको सेटलमेन्ट गर्न सकिन्थ्यो। हेर्नुहोस्, त्यो पनि गरेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो भयो। अनि पार्टीमा स्पेस नदिएको ज्ञानेन्द्र शाही पनि गए दुर्गा प्रसाईको कार्यक्रममा, अनि पार्टीकै नेताले हराएको कारणले गर्दा रविन्द्र मिश्र पनि मिटिङहरूमा चाहिँ गए अरे। हेर्नुहोस्, भनिसके पछाडि त के राप्रपाले ज्ञानेन्द्र शाही र रविन्द्र मिश्रलाई कारवाही गर्न सक्नु पर्यो।
खै त सकेको।
हेर्नुहोस्, आफू चाहिँ फुत्त राजा लिएर झापा जाने, झापा जाने मात्र होइन, ज्ञानेन्द्र शाही झापा जान चाहेका थिए अरे त्यो कार्यक्रममा, राजेन्द्र लिङ्गदेनले आउन दिएनन्, जान दिएनन् झापा, त्यही तपाईँ त्यहीँ बस्नुहोस्, मेरो निर्वाचन सेना भएको कार्यक्रममा तपाईँहरूको आवश्यकता छैन भनिसके पछाडि रविन्द्र नि जान पाएनन्, ज्ञानेन्द्र शाही पनि जान पाएनन्।
ज्ञानेन्द्र साई जान पाएन।
हेर्नुहोस्, अब उता दुर्गा प्रसाईको त्यत्रो आन्दोलन हुँदा हुँदै झापा लानुपर्छ राजालाई, अनि तपाईँ हामीले पत्याइदिने राजेन्द्र लिङ्गदेनले राजा ल्याइदिन्छ भनेर पचासौँ हजार जनताको बिचमा राजा गइदिएको भए दुर्गा प्रसाईको आन्दोलनमा ज्ञानेन्द्र शाही होइन क्या, ज्ञानेन्द्र शाह जान पर्थ्यो त्यहाँ गइदिएको भए र 5 सेकेन्ड मात्रै बोलिदिएको भए बल्खुबाट नारायणगिरी आइपुग्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले शिरपेच लानु पाउँथ्यो क्या। उनको पनि सल्लाहकार गतिलो रहन्छ। मलाई अलिक के लाग्न थाल्यो भन्दा हामीले यो डम्फु त धेरै बजायौँ राजा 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 भनेर, मलाई एउटा प्रश्न फेरि सोध्न मन छ राजालाई कि तपाईँलाई चाहिँ राजा हुने मन हो कि होइन क्या, के हो क्या होइन, के तपाईँलाई विश्वास छैन भन्नु पर्यो।
वास्तविकता कुरा के? यता केशरबहादुर विष्ट छुट्टै राजा भन्छन्, फेरि
अनि ल हेर्नु त कुन राजा हो, हेर्नु त केशरबहादुर विष्ट काठमाडौँमा आन्दोलन छ राजा चाहियो भनेर तराईमा जान्छ, जनकपुर, अहिले त जनकपुरमा छन् हेर्नुहोस् है।
नारायण छिराइहाल्ने हो भन्थे, त्यही बेला राजा झापा छन्।
अनि राजेन्द्र लिङ्गदेनले झापा लैजान्छ, हेर्नुहोस् है कस्तो लुछाचुँडी गरे हेर्नु न एउटा राजालाई होइन। फेरि यिनीहरूले राजा बनाउन चाहेको कसलाई हो भन्ने प्रश्न भएन क्या, ज्ञानेन्द्रलाई हो कि पारसलाई हो कि हृदयेन्द्रलाई हो, हेर्नुहोस् है, अथवा अर्कै कोही ल्याउन थालेको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ उनी आफै कन्फ्युज छन् क्या एउटा। दोस्रो कुरो चाहिँ ज्ञानेन्द्र शाहले पनि, राजा ज्ञानेन्द्र शाहले पनि के भन्नु पर्यो भन्दा प्रश्न पारिदिन पर्यो क्या, म फर्किन चाहन्न, हेर्नुहोस् तपाईँहरूले टाउको नदुखाउनुहोस्, टाउको नफर्नुहोस्। करिब 4 दर्जन चाहिँ तपाईँको घाइते छन् अहिले, हेर्नुहोस् हस्पिटलमा छन्, कसैको करङ भाँचिएको छ, कसैको टाउको फुटेको छ, मान्छे रोइ कराइ गरेका छन् हेर्नुहोस् हस्पिटलमा। हेर्नुहोस् त, राजा चाहियो भनेर, धर्म चाहियो भनेर, अनि राजा चाहिँ तपाईँको कालो चस्मा लाएर हात हल्लाउँदै हिँडेर मात्रै हुन्छ त हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनले नै मुख खोलिदिन पर्यो कि साँच्चै राजा ज्ञानेन्द्रलाई नै राजा भएर शिरपेच पहिरिन चाहिँ मन छ कि छैन
अब यहाँ कोही भन्छन् ओलीकै योजनामा झापामा लगिएको राजा पनि भन्ने मान्छे पनि निक्लिरहेछन्
हो। अब मैले पनि बुझेको यही हो, हेर्नुहोस् ओलीले नै राजा लिङ्गदेनलाई फकाएर राजालाई यहाँ राख्न भएन, तपाईँले यसो माहौल भड्काइदिनु पर्यो, हेर्नुहोस् बिथोलिदिनु पर्यो माहौल।
यहाँ।
किन भन्दा यिनीहरूलाई के रहेछ भन्दा रिडिङ चाहिँ हामीले त अझै तपाईँ 4-5 हजार 5 हजार आउँछ होला मान्छे सोचेका थियौँ दुर्गा प्रसाईको आन्दोलनमा, तर मान्छे त 400-500 गाडी बाटामा रोकिँदा पनि मान्छे हजारौँको सङ्ख्यामा आए हेर्नुहोस्, त्यो त देखियो होइन।
एकदम
त्यस पछाडि एमाले आँट्यो र फेरि एमाले राजेन्द्र लिङ्गदेन भनेको त फेरि सूर्यको भोट हो, हेर्नुहोस् हो नि, प्रश्न छ नि त, एमाले नै भोट हालेर जितायो नि त मान्छे, राप्रपाको भोट हालिदिनु पर्ने एमालेको नेताले, हुइप जारी गर्ने चाहिँ केपी शर्मा ओली, केपी शर्मा ओलीले झापामा गएर भाषण गरेर चाहिँ मलाई याद छ क्या, नेकपा एमाले भएर राजेन्द्र लिङ्गदेनलाई भोट नहाल्ने नै नेकपा एमाले हुन्छ भने उहाँले, हेर्नु त झापामा गएर त्यो भन्छन्, अनि अन्त गएर के भन्छन् भन्दा नेकपा एमाले भएर सूर्यमा भोट नहाल्ने नेकपा एमाले हुन्छ भन्छन्।
एकदमै हो त। एमाले
के भनेको थियो एउटै मान्छेले दुईवटा कुरा हेर्नुहोस् त। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू अवसरवादी हो। चाहे सूर्यबहादुर भन्नुहोस्, चाहे लोकेन्द्र बहादुर भन्नुहोस्, चाहे कमल थापा भन्नुहोस्, चाहे राजेन्द्र लिङ्गदेन भन्नुहोस्, बरु राज संस्थाको खम्बा क्या, खम्बा भनेको चाहिँ धरोहर भनेको चाहिँ दुर्गा प्रसाई रहेछ क्या।
अहिले आएर चाहिँ
अहिले आएर त्यो रिजल्टले प्रमाणित गर्यो र यिनका गतिविधिले पनि त्यो कुरा प्रमाणित गर्यो। अनि अर्को कुरो भनेको के भन्दा अब हामीलाई त यसरी बोल्दाखेरि निष्पक्ष भएर बोल्दाखेरि गर्जनका कुरा आए भनेपछि पछाडि मलाई लाग्छ दुर्गा प्रसाईलाई पनि त्यो सूचना भएको पनि हुनसक्छ, किनभने उनको स्वकीय सचिव पनि पक्राउ परे, उनलाई पनि ज्यानको खतरा थियो क्या। हेर्नुहोस्, मैले चाहिँ त्यो अनुभव गर्छु क्या अहिले चाहिँ, हेर्नुहोस् है। त्यस कारणले गर्दा पनि अब नेता जस्तो मान्छे, लिडर जस्तो मान्छे, उनले त अस्ति पनि भनेका छन् लिडरकै टाउको फुट्न त भएन नि, त्यही भएर म चाहिँ गौशालाबाट चाहिँ फुत्केर हिँड्न पर्ने स्थिति आयो भनेका छन् दुर्गा प्रसाईले, होइन? हो, त्यस कारणले गर्दाखेरि
होइन दुर्गा प्रसाद यस्तो समय भयो जस्तै भूषण दाहालले भने अस्ति पनि कुरा गरियो 35 वर्षसम्म यस्तो नभएको अहिले भयो, जसमा स्पष्टीकरण चाहिँ दिए जस्तो त्यहाँ क्षमा थापा चर्चित पत्रकार हुनुहुन्छ, उहाँले नै भन्नुभयो कि विवादित व्यक्ति भएकोले गर्दा हटाइएको हो भनेर भनिसकेपछि उनले उत्तर दिएका छन् म विवादित होइन, अन्नपूर्ण नेटवर्कका प्रमुख चाहिँ विवादित भनेर उसले दिए नि त। भनेपछि यहाँ त यस्तो किसिमको पनि विवाद हुन थाल्यो कि यहाँ।
हो। अब हेर्नु न, अब भूषण दाहाल र टीकाराम यात्रीले धेरै ढिलो गर्नुभएछ।
अब यो कस्तो किसिमको कुरा हो
उहाँ जस्तो बुझकी मान्छेले टेलिभिजनभित्र बसेर यति गुम्सिनु भएको रहेछ उहाँहरू, होइन?
यत्रो समय?
त्यो भडास क्या एकचोटि छत्ता छुल्लो बनाइदिनु भयो टेलिभिजनको। हेर्नु, अरू पनि हामीले देखाएको छौँ क्या, कतिपयले अन्तर्वार्तै प्रसारण नभएको जाहिर छोड्न परेको, ऊ राजेन्द्र बानियाहरूले, होइन त?
एकदम
एबी न्युजमा अन्तर्वार्ता लियो, प्रसारण गर्न दिएन, हेर्नुहोस् जाहिरै छोडेर अन्तर्वार्ता दिन थाल्नु पऱ्यो युट्युब बोलाएर भेला गरेर।
एकदम
अनि यिनीहरू हिजो टेलिभिजनमा बसाएर चाहिँ युट्युबै भन्थ्यो क्या सबैलाई, अनि यिनीहरूलाई मर्का पर्दा त युट्युबरलाई जानु पर्ने छ न्याय दिनलाई। हेर्नु त, अहिले त टीकाराम यात्री पनि युट्युबर हो नि त तपाईँको, होइन त?
आफै हो।
हिजो यिनले कस्तो भन्थ्यो युट्युबरलाई, हेर्नुहोस् त, आर्टिकलै आएको थियो यिनीहरूको, हेर्नुहोस् स्ट्याटस लेख्थे युट्युबरको विरुद्धमा यिनीहरू। आज यिनीहरू आफै युट्युबका मालिक। हेर्नु हो, अब भूषण दाहाल पनि युट्युब आइसक्यो त, युट्युबै छ त उहाँ पनि, होइन?
भूषण दाहालको पनि युट्युबमै जानुपर्ने स्थिति आयो। आयो
हो, त्यस कारणले गर्दाखेरि मालिकको दबाबमा, कति दबाबमा चाहिँ ठुला सञ्चार गृहको कति दबाबमा चाहिँ यी पत्रकारहरू 35 वर्ष 40 वर्ष जाहिर गरेका पत्रकारहरू समेत रहेछन्। खालि मालिक मटाउने, यिनीहरू चाहिँ तपाईँको मालिकको चाकडी गर्ने
होइन, विवादित व्यक्ति भनेर प्रसारण नगरेको भन्ने स्पष्टीकरण दिए नि त समाज।
हो। अब समा थापा पनि अब हुन त मेरो चितवनकै चेली हो उहाँ, मैले धेरै समयदेखि उहाँको आवाज सुनेको, उहाँ चाहिँ रेडियो हुँदै आएको, एफएम स्टेसनमा पहिला काम गर्नुहुन्थ्यो उहाँ चितवनमा, त्यस पछाडि उहाँको स्वर साह्रै राम्रो, त्यस पछाडि उहाँ काठमाडौँ छिर्नुभयो, काठमाडौँ छिर्ने बित्तिकै उहाँले चाहिँ तपाईँको करियर राम्रो बनाउनु भयो, कान्तिपुरबाट सुरु गर्नुभयो, एपिएनमा जानुभयो। अब कान्तिपुरबाट छोड्नुको कारण के हो, होइन? उहाँको पनि त्यस्तै होला नि त केही, होइन? नभए त छोड्नु पऱ्यो होइन होला, दबाब होला, केही होला, होइन? त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ अब रामेश्वर थापाकै प्रवक्ता भएर त किन बोल्नु पऱ्यो, भोलि उहाँले पनि अन्तर्वार्ता लिनु होला, फ्याट्ट प्रसारण नगरिदिएला व्यवस्थापनले, होइन?
त्यो त उदाहरण देख्छु।
अनि त्यस पछाडि रुँदै फेरि तपाईँहरूबाट आउनु पर्ला। हेर्नुहोस्, त्यस कारणले गर्दा पृथ्वी गोलो छ क्या, समा थापाले नि बुझ्नुपर्छ यो सन्दर्भमा पनि, होइन? किन मैले यो भने भन्दा तपाईँले संस्थाको प्रतिनिधित्व गरेर बोल्नुभयो, त्यही भएर तपाईँ अब व्यक्ति होइन संस्थाको मान्छे भयो क्या, त्यही कारण तपाईँको नाम लिनु परेको मैले, होइन? एउटा अर्को कुरो चाहिँ अब अन्नपूर्ण अरू अरू चाहिँ टेलिभिजनहरूको पनि एपी1 लगायत अरू अरू टेलिभिजनको पनि उनीहरूले गरेका हरकतहरू त विभिन्न समयमा आइरहेछन् नि, होइन?
एकदम।
चोलेन्द्र शमशेरले भने कान्तिपुरको कैलाशलाई ल्याएर चाहिँ प्रधान न्यायाधीश बनाइदिउँ भने नि, संसदीय समितिमा गएर भने उनले नामै तोकेर। हेर्नुहोस्, हामीले त 12 भाइ मध्येको जेठो भाइ भन्छन् कि भनेको कैलाशै भनेर नाम भने। हेर्नुहोस्, अब अर्को कुरो छ, तपाईँलाई म नयाँ कुरो खोलिदिन्छु। एकजना मन्त्रीले हट्न हट्ने बेलामा म उहाँलाई भेट्न पुगेको थिएँ, हेर्नुहोस्, उहाँले नै बोलाउनु भयो, म भेट्न पुगेको थिएँ। पुग्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दा यो अन्नपूर्णको जुन यो गैरी गाउँमा कार्यालय छ नि, त्यो उहाँले भत्काउन खोज्नु भएको रहेछ। सिभिल एभिएसनको नियमअनुसार जुन त्यो भवन छ नि, त्यो भवन चाहिँ 3 तला भत्काउनु पर्ने रहेछ। हेर्नुहोस् है, जुन अहिले चाहिँ 8-9 तलाको छ, त्यो 3 तला भत्काउनु पर्ने रहेछ। त्यो नक्सा पासै नहुने भवन त्यो बनेछ। त्यस पछाडि सिभिल एभिएसनको सबै कुरा चाहिँ हेरिसके पछाडि उहाँले भत्काउन प्रयत्न गर्नुभएछ। मन्त्री, पालवाला मन्त्रीले, पर्यटन मन्त्रीले, हेर्नुहोस् है, फेरि जङ्गबहादुर टाइपको मन्त्री थियो त्यो, हेर्नुहोस् है, जसले बतासलाई लहट्यो।
एकदम।
बतासलाई लड्ने मन्त्रीले के। अनि त्यसपछि तपाईँले बोलिदिनु पऱ्यो मिडियामा, मैले भत्काउन खोजेको यो मान्छेको त यति ठुलो पावर रहेछ कि 50 ठाउँबाट फोन आयो भर। हेर्नुहोस्, मैले त चाहिँ तपाईँ उहाँको भाषा त्यही हो होइन, भत्काइदिनु खोजेको थिएँ फलानुको डट डट भन्दै थियो कि उहाँले त।
हो।
हेर्नुहोस्, तर अहिले के भयो थाहा छ तपाईँको? अहिले गऱ्यो हेर्नु त, एक तला थपियो अझै, ट्रस्ट हालेर एक तला थपिएको छ अझै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो के हो, यो सन्दर्भमा चाहिँ अन्नपूर्ण चाहिँ तपाईँको मिडिया ग्रुपले चाहिँ तपाईँको राज्यको नियम मान्यो कि मानेन, ऊ आफै चाहिँ कति पानी मुनि कति पानी माथि छ हेर्नुहोस्। अब हामीले भोलिबाट सुरु गरौँ क्या। हेर्नुहोस्, यो जसरी पनि अन्नपूर्ण पोस्टको त्यो भवन करिब 3 तला भवन चाहिँ भत्काउनु परेछ। हेर्नुहोस्, सिभिल एभिएसनको भोलि जहाज चाहिँ तपाईँको चाहिँ राउन्डिङ गर्दाखेरि ती ठोकेर चाहिँ तपाईँ दुर्घटना हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किन भन्दा हिजो युएस बङ्गलाको जहाज हेर्नुहोस् त, धनै धनै चाहिँ तपाईँको त्यहीँ चाहिँ त्यति होचोमा त एयरपोर्टमा त झनै ठोकेको हेर्नुहोस्, इमर्जेन्सी पर्छ। त्यसो हुँदाखेरि त त्यत्रो भवन बनाउन मिल्छ त्यो नजिकै। फेरि सुरक्षाको दृष्टिकोणले पनि त्यहाँ माथि बसेर कसरी चाहिँ हान्यो प्लेनमा, त्यो कसले जिम्मेवारी लिन्छ? नेपालको सुरक्षा यस्तो छ हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि अन्नपूर्ण पोस्टले कति चाहिँ तपाईँको चाहिँ राज्य सत्तालाई दुरुपयोग गरेर नेताको चाहिँ नजिक बसेर यस्ता किसिमको हरकत गरेको छ भने मैले एउटा उदाहरण छुस्छ भनेको यो विषयमा सम थापा बोलुन् के, तपाईँको मिडिया ग्रुप हो त्यो अन्नपूर्ण पोस्ट होइन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब भूषण दाहालहरू जस्ता समेत 10 वर्ष ढिला गरेछु भनेर चाहिँ मिडियामा आएर रोइ कराई गर्नु पर्यो भनिसके पछाडि नेपालको पत्रकार दसैँको बेलामा अरू दसैँ मनाउन गए, कान्तिपुरको पत्रकार त्यहाँ अनसन भन्नु पर्यो, रिले अनसन भन्नु पर्यो तलब नपाएर। अनि हिजो चाहिँ त्यत्रो अरबौँ कमाउने मिडियाबाटै अनि आज चाहिँ घाटामा गयो भनेर कामदार निकाल्ने मिल्छ? यो कति ठुलो पाप हो क्या। भूषण दाहालले भन्यो ठुलो पाप हो भनेर भने हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो हरेक क्षेत्रको प्राइभेट सेक्टरको ज्या जति छ, अब बैङ्कहरू नि हेर्नु न, मर्ज भए कर्मचारी निकालिएका छन् हेर्नुहोस्, कि हिजो राख्नै हुँदैन। अब उमेर पनि गइसक्यो, 40 कटिसक्यो, लोकसेवा लड्न पाइँदैन, अब कहाँ जाने भन्नुहोस् त? त्यही झम्पल हान्न जानु परेन, दुर्गा प्रसाद भने जस्तो दुबई कतार कहाँ जाने
होइन जस्तै यस्तो किसिमको उतार चढाव, अब यो आन्दोलन विभिन्न किसिमका आफ्ना माग छन्, तर यो प्रदेश नम्बर 1 को समस्या सधैँको जैँतै दिन्छ। कोशी प्रदेशको नाममा, पहिचानवादीहरूको नाममा भनेर एउटा आशा लाग्दा नेताहरूमै एकदम प्रहार भइरहेको छ। जस्तै योगेश भट्टराई अस्ति हान्ने कामै भयो, गाडी फोडियो, उहाँलाई सुरक्षाको अनुभूति भइ नै रहेछ पटक पटक। केपी ओलीलाई पनि हानेको हो योभन्दा अगाडि गाडीमा। यो पहिचानको नाममा किन यस्तो समस्या आयो, यो कहाँबाट बिउज्यो, यसको समाधान के हो?
हो? अब यसमा चाहिँ नेकपा एमाले तपाईँलाई म एउटा कुरा भनौँ, नारायणहिटी अगाडि जुन सभा गर्यो नि एकपटक ठुलो सभा होइन, देशैभरका नेता कार्यकर्ता ल्याएर, त्यो दिन केपी शर्मा ओलीले हिन्दू राष्ट्रको सन्दर्भमा धर्मको सन्दर्भमा बोल्ने पक्षमा थिए केपी शर्मा ओली। त्यो ड्राफ्ट भइसकेको थियो हेर्नुहोस्, तर त्यो कुरालाई सुभाष नेम्वाङ लगायतका नेताहरूले रोके र उनले बाह्य शक्ति गुहारे र रोक्न लगाए भन्ने छ। अब अहिले सुभाष नेम्वाङ पनि हुनुहुन्न, अब त्यहाँ रोक्न लगाउने पक्ष कोही पनि छैन हिन्दू राष्ट्रको पक्षमा हेर्नुहोस्, नम्बर 1। त्यस दोस्रो कुरो भनेको चाहिँ नेकपा एमालेका नेतालाई पूर्वाञ्चलै निषेध भयो। अब हेर्नुहोस्, आफ्नै निर्वाचन क्षेत्रमा जान सक्ने स्थिति भएन, चाहे केपी ओली भन्नुहोस् चाहे सुभाष नेम्वाङ भन्नुहोस्। सुभाष नेम्वाङले त यो चाहिँ तपाईँको जातीय युद्धको यो रोग कसरी सल्किँदो रहेछ हेर्नुहोस्, यो धर्मको कुरा जात जातिको कुरा मैले त्यो सोचेको पनि थिइनँ। उहाँको अन्तिम भाषण हेर्नुहोस्, उहाँले भन्नुभयो, आखिर उहाँले आफूले रोप्नुभयो त्यो कुरा होइन, माओवादीले रोपे, उहाँले मलजल गर्नुभयो हेर्नुहोस्। अनि उहाँले नै गएर चाहिँ जनतालाई चाहिँ भ्रम छरिदिनु भयो त्यति बेला हेर्नुहोस्। दिगम्मत हुनुभयो तैपनि हामीले नाम लिनुपर्छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति कोशीमा सिर्जना भयो। अझै पनि नामको सन्दर्भमा कोहीले चाहिँ तपाईँको चाहिँ किराँत प्रदेश भनेका छन्, कसैले लिम्बुवान भनेका छन्, कसैले कोशी भनेका छन्, झगडा भइरहेछ, मुठभेड भइरहेछ हेर्नुहोस्। त्यही नाममा फेरि अर्को एउटा शक्तिको जन्म हुने भइसक्यो होइन। भोलि चाहिँ युवाहरू चाहिँ योद्धा हुन तयार छौँ भनेर आइसके हेर्नुहोस्, युद्ध लड्न तयार छौँ भनेर आइसके भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा सङ्घीयताले बिदाईको सायद कुरिसक्यो। नेपालमा सङ्घीयता फापेन, टिक्दैन, अब टिक्दैन हेर्नुहोस्।
टिक्ने सम्भावना छैन।
किन भन्दा देश ऋणात्मकमा गइसक्यो, सङ्घीयता पाल्नको निमित्त हरेक हप्ता जस्तो विदेशसँग ऋण लिन परेको छ। हेर्नुहोस्, कहिले एडिबी भनेको छ, कहिले आइएमएफ भनेको छ, कहिले वर्ल्ड ब्याङ्क भनेको छ। हेर्नुहोस्, त्यो परिस्थिति छ। अब बनेका संरचनाहरूको सन्दर्भमा हेर्नुहोस्, त्यो सुरुङ मार्ग बन्यो, अब सुचारू हुनु नै बेलामा 4 अरब थप्न पर्ने पऱ्यो, काम ठप्प, 4 अरब थप्न पर्ने पऱ्यो अब त्यहाँ नागढुङ्गाको सुरुङ मार्गको निमित्त। यता सुनकोशी मरिन डाइभर्सन हेर्नुहोस् त, 1 किलोमिटर चाहिँ सडक सार्न पर्ने पऱ्यो त्यो राजमार्गको। हेर्नुहोस् हेर्नुहोस् है, भनिसके पछाडि त हामी कति भिजन लेख्छौँ। सडकै सार्न पर्ने स्थिति छ भने हामीले किन त्यहाँ डाइभर्सन बनाउनु परेको? अब फेरि चाहिँ केही समयको निमित्त त्यो चाहिँ तपाईँको अवरुद्ध हुने भएन। उता चाहिँ पानी पनि चाहिँ तपाईँको पैसा पनि खोला बगे जस्तो बग्ने भयो। हेर्नुहोस् है, उता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कहानी त्यही छ, गौतम बुद्धको कहानी त्यही छ। अब अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने रे निजगढमा रुख काटिहाल्न पऱ्यो अरे, कोही चाहिँ तस्कर फेरि त्यो तपाईँको चाहिँ यो मुख उध्याएर बसिसक्यो। हेर्नुहोस् है, हो त्यस कारणले गर्दाखेरि अब यो कुनै पनि दृष्टिकोणले चाहिँ यो सङ्घीयता फापेन भन्ने कुरा चाहिँ कोशी प्रदेशको नामाकरणबाट चाहिँ पुष्टि हुन्छ। र यो कोशीको बाढी बागमती र गण्डकी हुँदै कर्णालीमा पुगेर यो सङ्घीयता चाहिँ फाल्नुपर्छ। यो हामीलाई सङ्घीयता भनेको खिल भिज्यो के, त्यो खिलले चस्स चस्स पैतालामा घोचेको घोचेको छ के, हरेक पैतालामा हरेक पाइलामा। हो त्यस कारणले गर्दा यो सङ्घीयतालाई विदाई गर्नु पर्यो। र म फेरि पनि भन्छु, नागरिक सरकारको निर्माण गरेर जनसङ्ग्रहमा जान पर्यो, विधिवत रूपमा जनसङ्ग्रहमा जाने र संविधान संशोधन गरेर जनताको चाहना जे छ, विदेशीको चाहना होइन क्या, लादिएको चाहना होइन, जनताको चाहना अनुसार चाहिँ सरकार चल्नुपर्छ। त्यो भयो भने समस्याको समाधान निस्किन्छ, होइन भने अब अहिले कोशीबाट निस्क्यो, भोलि यहाँ नेवारहरू निस्किन्छन्, उता चौधरीहरू थारूहरू निस्किन्छन्।
ठाउँ ठाउँमा छ नि यो कुरा त।
हेर्नुहोस्, अनि यो चाहिँ तपाईँको चाहिँ उता तमाङतिर जान्छ, तामसालिङ हुन्छ, मगरात हुन्छ, मधेसमा जान्छ। यो हुँदा हुँदै के हुन्छ भन्दा चाहिँ तपाईँको देशैभरि चाहिँ यो भुसको आगो जस्तो सल्किन्छ। अनि बाबुराम भट्टराईले भने जस्तो 18 प्रदेश 13 प्रदेश, हेर्नुहोस् त, यहाँ देशै परदेशीय सक्यो, अनि यहाँ प्रदेश प्रदेश भनेको छ, युवा कोही छैन, देशै तपाईँको परदेश हानिसक्यो। हेर्नुहोस् है, अनि हामी यहाँ परदेश परदेश भनेका छौँ। ऊ गोविन्द केसी अब लड्नलाई ठिक्क परिरहनु भएको छ अरे, 100 सयभन्दा बढी बनाउने चाहिँ मेडिकल कलेजहरूलाई चाहिँ सम्बोधन दिने भनेर चाहिँ स्वास्थ्य मन्त्रीले के बोल्नु भएको रहेछ। अब गोविन्द केसी कुन दिन पसारिने हो ठेगान छैन।
सुरु भइसक्यो।
हेर्नु त, 1 खर्ब 47 अर्ब यसपालि मात्रै गयो अरे पैसा मेडिकल शिक्षाको नाममा। हेर्नुहोस्, युवा जति सबै विदेश हानिसके, उनले त्यहाँ कसरी काम गरेका छन् मतलब छैन। ऊ विपिनको लास ल्याउन सकेका छैन इजरायलबाट, उनले पठाएको रेमिटेन्सले चाहिँ नेता पालिएको छ। हेर्नुहोस्, जिउँदो छ कि मरेको छ थाहा छैन नि त। हेर्नु त, विपिन जोशी अरू पनि लास ल्याउन पनि कति समय लाग्यो। हामीले चाहिँ कमसेकम जीवित छन् भने उनलाई जीवितै उद्धार गर्न सक्नुपर्छ नि त।
आज परराष्ट्र मन्त्री जाने बाबुआमाले भेटेर आएको भन्ने कुरा आइरहेछ, परिवारलाई भेटेको कुरा, कदम चाहिँ चालेको छ मन्त्रालय अथवा यो कस्तो किसिमको
होइन, अब यो हेरौँ न, नेपाललाई चिन्नै चिनेन क्या। हेर्नुहोस्, हाम्रो नेपालको परराष्ट्र नीति नै गतिलो रहेको छ।
कति धेरै मान्छे छुट्याएको देखिन्छ, विपिनको नामै आउँदैन,
हेर्नु त, विभिन्न देशको मान्छे अब चौथो पाँचौँ लट छुटिसके, नेपालको जम्मा एकजना छन् विपिन जोशी, उनलाई छुटाएको छैन। हेर्नुहोस् त, थाहा पनि छैन कहाँ छन् छैनन्।
के हो कसो थाहा पनि छैन,
अस्ति एउटा भिडियो फुटेज आएको थियो, उनी घाइते भएर हस्पिटलभित्र लगेको देखियो। अब न त्यो हस्पिटलै चाहिँ तपाईँको बमले गयो कि अथवा उनी जीवितै छन् कि होइन, सास पनि थाहा छैन, लास पनि थाहा छैन। सरकार त्यस्तो अनभिज्ञ, केही थाहा छैन।
त्यो रेकर्ड ल्याउन सकेकै छैन।
अब सरकार कतारसँग गुहार गर्ने भन्छ, कतारको त चाहिँ इजरायलसँग हमाससँग उता इजिप्ट प्यालेस्टाइनसँग राम्रो छ नि त होइन। तर हो अब उहाँ अब जानु त भयो, एकपटक गएर चाहिँ उद्धार पनि गरेर ल्याउनु भयो होइन, त्यो राम्रो काम हो होइन, लास पनि ल्याइयो, त्यो राम्रै काम थियो।
आज परराष्ट्र मन्त्री जाने कुरा आइरहेछ कता।
तर जीवित ल्याउन सक्नु भएन नि त। फेरि नेपाल पनि कस्तो भए भन्दा कोही 50 लाख तिरेर जङ्गल जङ्गलै अमेरिका जान तयार, हेर्नुहोस् त, पैसा तिरेर हिँडेर अमेरिका जान तयार छ के, बाटोमा मरिन्छ कि के छ थाहा छैन। ऊ रोल्पाको त चाहिँ जेठो दाइ गएको बाटोमै छैन, कान्छो भाइ त्यो जेठो दाइ गएको ऋण तिर्नलाई अर्को हिँडिसक्यो फेरि 50 लाख खोजेर। हेर्नुहोस् त, यो परिस्थिति छ। अनि सरकार टाउको गनेर बस्छ, फेरि कति रिमिटेन्स आउँछ भनेर टाउको गनेर बस्छ। तर जनताले चाहिँ सधैँ आउने भयो कि मरेर आउने? ऊ हेर्नु त, रुसी सेनामा नेपाल प्रहरीको जागिर छोडेर गएको ऋण तिर्न भनेर रुसी सेनामा चाहिँ क्याम्पमै मृत्यु भएर अब लास आउने भयो, लास पनि कति कहिले कुन बेला आउने हो, त्यो लास ल्याउनुको निमित्त चाहिँ कति खर्च लाग्ने हो, त्यो कसरी जोडा गर्ने हो। अब इजरायलले त कमसेकम मरेकाहरूलाई उहाँहरूको चाहिँ परिवारलाई चाहिँ पेन्सन दिने भनेर घोषणा गर्दैछ होइन। तर त्यो अब त्यहाँ रसियामा जाने त पाउने हो कि होइन, ठेगान छैन। अझै पनि नेपाली लालायत छन्, हेर्नुहोस्, मरिन्छ कि बाँचिन्छ थाहा छैन, तर देश छोड्न चाहिँ तपाईँको चाहिँ नेपालीहरू तयार छन् क्या देश छोड्न। अनि हामीले हाम्रा नेताहरूले के बनाएछन् क्या यो देशलाई, कस्तो बनाएछन्, देशै विदेशी नपर्ने। हेर्नुहोस्, युवा कोही देशमा बस्न नचाहने, विश्वविद्यालय बन्द गर्दै हुने भयो। अब त्यो त्रिभुवन विश्वविद्यालयलाई त्यो त्रिभुवन चाहिँ वृद्धाश्रम बनाउनु पर्ने भयो। हेर्नुहोस्, मान्छे छैन विश्वविद्यालयमा, विश्वविद्यालय 15-16वटा भइसक्यो। हेर्नुहोस्, +2 भन्दा माथि कोही पढ्न चाहँदैन यो देशमा। निजी कलेजहरू बन्द हुने स्थिति आइसक्यो। एउटा सानो कलेज भन्ने के हो, भाग्यो अरे हेर्नुहोस्, भाडा तिर नसकेर विद्यार्थी छैन, भाग्यो। हेर्नुहोस् त, विश्वविद्यालयमा चाहिँ तपाईँको त्यही अवस्था छ। अनि मेडिकल चाहिँ तपाईँको सेक्टरमा त्यही अवस्था छ। प्रधानमन्त्रीले नै बोल्नु भएको छ, अब नर्स नपाइने भयो, अब फिलिपिन्सबाट मगाउनुपर्छ नर्स। यहाँ हेर्नुहोस्, को बच्छ, कोही बच्छ यो देशमा? रोजगारीको ग्यारेन्टी छ? ऊ दुर्गा प्रसाईको 1.5 अरबको सामान पुगिएको छ। हेर्नुहोस्, हेर्नुहोस् त, त्यो दैनिक उपभोगमा आउन पर्ने सामानहरू चाहिँ तपाईँ प्लास्टिकबाट आएर राखेको छ। हेर्नुहोस् त, त्यो परिस्थिति छ नि त। अनि देशभित्रका व्यापारीलाई यसरी चाहिँ तपाईँको यिनीहरूलाई निरुत्साहित गर्ने, कहिले पनि चाहिँ तपाईँको चाहिँ समर्थन नगरिदिने होइन, नियम कानुन अनुसार पनि काम गर्न नदिने, अनि विदेशी चाहिँ व्यापारी भित्र्याउने, राज्य कङ्गाल बनाउने। ऊ विजय माल्या जस्तो पैसा बोकेर टाप कसिदिन्छ, मोदीले त फिर्ता ल्याउन सकेन। हेर्नुहोस्, 11,000 करोड बोकेर 9,000 हो, 11,000 करोड लिएर भाग्यो भने भारत जस्तो देशले उनलाई फिर्ता ल्याउन सकेन। अब यहाँ पनि त्यही गर्दैछन्। हेर्नुहोस्, दुर्गा प्रसाईको डाटा अनुसार 36 खरब लिएर गइसक्यो यिनीहरूले, 36,000 करोड हेर्नुहोस् यिनीहरू लिएर गइसक्यो भन्ने छ। अब लिएर नगए भए खै त, हेर्नु त, जति बैङ्क मर्ज भए पनि पैसै छैन। हेर्नुहोस्, त्यो भन्छ।
आर्थिक सङ्कट नेपाल देशमा भनिएको छ।
हेर्नुहोस्, जनतासँग हजारको पत्तो छैन अहिले। हेर्नुहोस्, त्यो अवस्था छ नि त। हो, त्यस कारणले गर्दाखेरि अब नेताको घरमा 1 खरब छ भन्छन् सांसदहरू, मान्यज्यूहरू। त्यो कुन घर हो भन्दैनन्, हामी जान्थ्यौँ बरु होइन त्यो खोतल्नलाई नेतृत्व गरेर। अस्ति त्यो दुर्गा प्रसाईको चाहिँ भिड त ती लान हुन्थ्यो नि त। अनि त्यो सबै 1 खरब ल्याएकारी लघुवित्त बैङ्कको र्याज पीडितलाई बाँड्न पाए 1 खरबले त 50,000को 20 लाखको दरले तिरिन्थ्यो नि। अब त्यो भन्दैनन् कसको, अब प्रहरीको सरुवा पुलिसको सरुवा गरेर त्यो सारियो भनिन्छ, कहाँ सारियो हेर्नुहोस्। अब त्यसरी चाहिँ पैसा भनेको चलिरहनु पर्ने चिज हो क्या, जति चल्यो त्यसले चाहिँ त्यति उत्पादन गर्छ। अब पैसालाई लगाएर त्यसरी थुपारेर राख्ने, कुहाएर राख्ने, अनि जनताको हातमा पैसा छैन हेर्नुहोस्। अनि ऊ भूकम्प पीडित 16 जना भयो सुत्केरी समेत गरेर आज मर्न परेको छ, तिरपाल छैन हेर्नुहोस्, बस्ने बास छैन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो देशमा सरकार छ कि छैन, सरकार खोज्न पर्ने भयो क्या हामीले। ए सरकार लौ न तिमी कहाँ छौ भनेर खोज्न पर्ने स्थिति आयो क्या। बालुवाटार त बालुवाटारमै छ, सर्या छैन। सिंहदरबार पनि त्यहीँ छ, सर्या छैन। हेर्नुहोस्, शीतल निवास पनि त्यहीँ छ, तर सरकार चाहिँ कहाँ छ कहाँ छ खोज्न पर्ने भयो बत्ती बालेर। पहिला एकचोटि चाहिँ तपाईँको लालटिन अभियान आन्दोलन भएको थियो क्या हेर्नुहोस्, त्यो लालटिन अभियान जस्तो, त्यो लालटिन अभियान चाहिँ आन्दोलन जस्तो अब हामी मैनबत्ती बालेर चाहिँ सरकार खोज्न पर्ने स्थिति भयो। राष्ट्रिय सभाको अध्यक्ष 5 वर्षको समयमा 100 दिन त विदेश गइसकेका छन् बुढा। ल हेर्नुहोस् त कस्तो विदेश मोह, भत्ता आउँदैछ डलरमा, ऊ राष्ट्रपतिले नातिलाई लिएर गयो डलर खानलाई औषध उपचार गर्न जाँदा नि। हेर्नुहोस् त, भत्ता आउनको निम्ति $250 दैनिक नातिको पनि। ल हेर्नुहोस्, अब केही दिन अगाडि सरकारबाट चाहिँ तपाईँ सहयोग नलिने इच्छा व्यक्त भएको मान्छे केही दिन पछाडि लिने इच्छा व्यक्त गर्यो। हेर्नुहोस् त, 55 लाख पनि झ्वाम पार्थ्यो। ल हेर्नुहोस्, इच्छाको कुरा आयो, त्यो इच्छा पनि कतिखेर जाग्ने भन्ने कुरा भयो क्या यहाँ त।
इच्छाको कुरा
कहिले इच्छा नलाग्ने, फेरि इच्छा लागिहाल्ने तुरुन्त।
देउता जस्तो क्या,
हेर्नु त त्यो हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई चाहिँ तपाईँको कुरा गरेर हामीले उपलब्धि भन्दा पनि अब यिनीहरूलाई विस्थापन गरेर नयाँ ल्याउनु पर्छ भनेर लागेको। अब नयाँ पनि एकजुट हुन सकेन क्या। बालेन, हर्क, रवि, गोपी हमालहरू एकजुट भइदिएको भए एउटा निकास आउँथ्यो।
अब मिल्नु पर्यो भन्ने कुरा।
यिनीहरूलाई पनि के लाग्थ्यो भन्दा अब हामीले सक्दैनौँ है, किन भन्दा दुर्गा प्रसाईसँग त डराएर बाह्र बुधे भन्न थाले।
12 बुँदे सबै एकै ठाउँमा भन्न थाल्यो नि। हेर्नुहोस् त, एउटा त मिटिङ पनि गरे। भनिसके पछाडि त यी सबै शक्ति मिलेको भयो। दुर्गा प्रसादले त भन्यो नि त, म रविलाई मान्न पनि तयार छु, आइदेऊ न, बालेनलाई मान्छु, आइदेऊ न बालेन, होइन भन्यो नि उनले त।
बालेनलाई भने
कति ठुलो हृदय हेर्नुहोस् त, मलाई चाहिन्छ भनेनन् क्या उनले। तर र उनले अर्को कुरा के पनि भनेको छैनन् भन्दा मेरो यो 600 करोड ऋण तिर्देऊ सरकार भनेको छैनन् क्या, गरिबको 20 लाखभन्दा मुनिको भनेको छन्। दुर्गा प्रसादको त 20 लाखभन्दा त माथिको। हेर्नुहोस्, उनले आफ्नो ऋणको कुरा गरेको छैन नि त, जनताको कुरा गरेको हो नि। हो, त्यस कारणले गर्दाखेरि अब यहाँ जनताको त कुरै छैन, यिनीहरूलाई भोटर भए पुग्छ, कार्यकर्ता भए पुग्छ। अब यही हिसाबले 19 महिनामा 24 लाखको दरले बाहिरिने हो भने त 84सम्म त अब कसले भोट हाल्ने? हेर्नुहोस्, त्यति बेलासम्म यो मतपत्र राख्ने त्यो चाहिँ तपाईँ मतपेटिका राख्नै पर्दैन क्या, मोबाइलबाट चाहिँ तपाईँको धारणा ल्याउने भयो। हेर्नुहोस्, मान्छे हुँदैन यहाँ, त्यो परिस्थिति आइसक्यो नि त देशमा
भन्छ मान्छेको सङ्कट आउनु लाग्यो भन्ने कुरा
त्यो। र म त कतिसम्म देख्छु भन्दा अब 8-10 वर्ष पछाडि यो देशमा प्रजनन नै हुँदैन, सबै अस्ट्रेलियामा जन्मिन थाले। हेर्नुहोस्, त्यही देखिन्छ।
चाहना त्यही हुन्छ।
यसो फोटो हेऱ्यो, बेबी सोवर भनेको चाहिँ यत्रो भने उयो अस्ट्रेलियामा। हेर्नुहोस्, बच्चा जन्माएको त्यही अस्ट्रेलियामा, अनि त्यो फर्किन्छ, आउँछ, त्यो फर्किन्छ।
कोही अमेरिका
युरोप अमेरिका गएको मान्छे, क्यानाडा गएको मान्छे त्यो श्रम स्वीकृति लिएर गएको चाहिँ त्यो झम्पल हान्छ, हान नसकेपछि फर्किहाल्छ, त्यहाँ ग्रिन कार्ड पाउँदैन, पिआर पाउँदैन। त्यो बरु देशभक्त हो, त्यसले नेतालाई नै पालिरहेछ, तपाईँ हामीलाई नै पालिरहेछ। तपाईँ हाम्रो भिडियो हेर्ने नि त्यही जमात हो फेरि। हेर्नुहोस् है, त्यो युरोप बस्नेले हेर्दैन, त्यसले त इङ्ग्लिस फिल्म हेरेर बस्छ यति बेला। हेर्नुहोस्, अनि त्यो जो एनओसी बनाएर जान्छ नि, नो अब्जेक्सन लेटर, त्यो त यो देशमा घुम्न मात्रै आउँछ क्या, फोहोर गर्न मात्रै आउँछ त्यो। हेर्नुहोस्, देशको मायाले त्यो आउँदै आउँदैन क्या। हेर्नुहोस्, उल्टो आफ्नो बाबाआमालाई समेत लिएर जान्छ।
योजना त्यही नै भइरहेको छ।
ल अब हेर्नु, गाउँको सबै बाखाबारी चाहिँ तपाईँको रित्तो भइसक्यो, चाहिँ जतिमा चाहिँ तपाईँको बिक्री हुन्छ त्यति बेचेर सबै जान थालिसके। भनिसके पछाडि त अनि देशमा हुने भयो त। त्यस कारण त अब नेपाली चाडबाड पनि अस्ट्रेलियामा आउँछ अब नेपालको। अब हामी 8-10 वर्षबाट दसैँ बिर्सिन्छौँ, हेर्नुहोस्, तिहार बिर्सिन्छौँ, उहीँ हुन्छ अस्ट्रेलियातिर, युरोपतिर, अमेरिकातिर हाम्रो दसैँ चाड होइन, अरू चाडबाडहरू छठ सठ सबै उतै मनाउँछन्। हेर्नुहोस्, मनाउन सुरु गरिसके। त्यही थाहा पाएर होला अस्ट्रेलियामा शिवजीको मन्दिर होइन, कृष्णको मन्दिर अमेरिकामा सबै बनाउन थालिसके। हेर्नुहोस्, अब यहाँ चाहिँ किन चाहिँ तपाईँको चाहिँ मन्दिरमा जाने मान्छे हुँदैन, पशुपतिनाथ जाने भनेको हामीभन्दा बढी बाहिर त्यहाँ आउँछन् बरु। हेर्नुहोस्, तर हाम्रो मान्छे जाँदैन हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो सबै कुरा सकिसक्यो क्या, धर्म सकिँदैछ। ऊ माओवादीले 1600 मन्दिर भत्कायो, सकाइदिइहाल्यो। नैतिकता भन्ने किताबै च्यातिदियो। हेर्नुहोस्, संस्कृत किताबै पढ्न दिएन। हेर्नुहोस्, मेरै अगाडि संस्कृत पढाउँदै गरेका गुरुलाई आएर चाहिँ तपाईँको बन्दुक देखाएर हामी किताब फर्काएर राखेर पढ्दै थियौँ। हेर्नुहोस्, गुरु सँगसँगै चाहिँ लाइन लाएर किताब लिएर जानु पऱ्यो, तल गएर चोरमा राखेर मजाले दमदनी जाडो महिना थियो, आगोमा बाल्थे। हेर्नुहोस्, किताब भोलिबाट पढ्न पाएन, भोलिबाट पढाइस् भने हात काटिदिन्छु भने अब पढाउनु भयो। हेर्नुहोस्, घाँटी छिराइदिन्छु भने पढाउनु भयो। यसरी संस्कृति सिद्धिया छ के। अनि इतिहास भन्ने विषय पढाइ नै हुँदैन अहिले। राजा महाराजा अरू जसले जे जे राम्रो काम गरे उसको बारेमा नयाँ पुस्ताले जान्छ भनेर त्यो चाहिँ तपाईँ इतिहासै मेटिदियो। हेर्नुहोस्, भूगोल, देशको भूगोलै पढ्न पाइँदैन अहिले। हेर्नुहोस्, कति छ देशको भूगोल, हिजो हामीले पढ्थ्यौँ नि त भूगोल भनेर, होइन, किताबै भूगोल नाम थियो, संस्कृत थियो, नैतिक शिक्षा थियो, खै त हामी सबै रूपमा पतन भइसक्यो, सिद्धियो देश। कुनै पनि देश सिद्ध्याउनु छ भने त्यो देश सिद्ध्याउनको निम्ति 4-5 वटा कुरा सिद्ध्याएपछि देश सक्यो। एउटा हाम्रो नैतिकता, संस्कृति, भूगोल र युवा। हेर्नुहोस्, यति कुरा सिद्ध्याइसके पछाडि अनि बाँकी रहने को भन्दा मैले भने जस्तै पूर्वाञ्चल वृद्धाश्रम भन्दै भयो, पूर्वाञ्चल विश्वविद्यालयलाई, पोखरा वृद्धाश्रम ठाउँ ठाउँमा छ नि त, चाहियो नि त सबै ठाउँमा होइन, प्रदेश वाइज जस्तो वृद्धाश्रम खोलिदिने, अनि अब बुढाबुढीलाई लगेर त्यहाँ राख्ने।
प्रदेश वाइज जस्तो अब
अब अलिअलि बाँकी रहेको अब तपाईँहरूको पुस्ता हुन्छ। अब टिकटकलाई जस्तै एक झामट हान्दियो भने तपाईँ पनि त्यही झम्पल हान्न जानु परिहाल्छ, तपाईँ गएपछि म पनि पछि लानु परिगयो। हेर्नुहोस्, हो कि भन्नु न, वास्तविकता त्यो छ नि त। के सरकारी जागिर खानु सक्नु पऱ्यो, उमेर गइहाल्यो। सरकारी जागिरे भावे नासुले 75 करोडको सम्पत्ति र 4वटा श्रीमती रे। हेर्नु त, सम्पत्ति ठेक्न नसकेर 4वटा श्रीमती। हेर्नुहोस्, अझै उनको त अझै ल्याउने प्रक्रिया थियो अरे, समातिहालेर मात्रै 12वटा जति बनाउने योजना थियो अरे उहाँको। ल हेर्नुहोस् त, अब अर्को चुडामणि शर्माको त तपाईँलाई थाहा भइहाल्यो, 143वटा फाइलमा 37वटा खोल्ने बित्तिकै अख्तियार सख्तियार यो राष्ट्रिय अनुसन्धानको चिटचिट पसिना छुटेर अरू सबै फाइलै बन्द गर्यो। अब उहाँको मैले सुनेको तारकेश्वर नगरपालिकामा मात्र 300वटा जति घडेरी छ अरे, त्यो श्री स्वस्थानीको प्रसाद जस्तो हो। श्री स्वस्थानीमा पढ्दै जाँदाखेरि त्यो के भन्छ भने छोरा भए छोरालाई दिनु, छोरा नभए मित छोरा, मित छोरा नभए खोला बगाइदिनु भन्छ नि। त्यस्तै चुडामणिले छोरालाई दिए रे, बुहारीलाई, अरू सबैलाई दिए, मित छोरा, मित छोराको छोरालाई पनि दिएर रहेछन् त्यहाँ। हेर्नुहोस्, अनि त्यो मित छोराको छोरालाई नै पुगिसके पछाडि अझै बढी भयो। कहाँ लाने भन्दा खोलामा बगाउँदिउँ भने चाहिँ स्विस ब्याङ्कमा लाने भनेको के। त्यो स्विजरल्यान्डमा लगेर स्विस ब्याङ्कमा राखिसकेपछि त्यो खोलामा बगाएको छ र। अब त्यो 71 अरब कसले ल्याउने भन्नु त, बगेन, त्यो गएन। जो 71 अरब छ नि नेपालीको स्विस ब्याङ्कमा, त्यो कहाँ फिर्ता आउँछ र? फिर्तै आउँदैन। सरकारले निर्णय गर्न पर्ने रहेछ। अनि जसले राखेको हो त्यसको डिजिटल सिग्नेचर चाहिने रहेछ। हेर्नुहोस्, डिजिटल सिग्नेचर माग्दो रहेछ। अब यसो हेर्छन् शेरबहादुर देउवाले प्रचण्डको अनुहार हेर्छन् अनि भन्छन् तेरो पनि छ नि, मेरो मात्र हो र। अनि फेरि ओलीको हेर्छन्, मेरो मात्र हो, तँ दुइटाको पनि छ नि। अनि यिनीहरूले ल्याउँछन् निर्णय गरेर, सबै बराबर छ, सबैको छ।
सबै बराबरी भयो।
हेर्नुहोस्, नभए कसरी 71 अरब पुग्यो 17-18 अरबबाट? हेर्नुहोस्, त्यो व्यापारीको मात्र त होइन होला, कर्मचारीको मात्र त होइन होला। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू राष्ट्रिय सहमति गरेर हँसुरिया छन्। ओलीले पटक पटक भन्थे खाना जम्मेकाहरू हो खाओ।
हस्, रोचक कुरा भयो श्रीनाथजी, धन्यवाद समयलाई, thank you.
धन्यवाद, नमस्कार।